अन्ता नानाको हाउसमा 17 सिटे हेलिकप्टर लिएर गटङटङ हामी आइसकेको छौँ है। फेरि यहाँको स्पेसल भनेको सिकुटी आमामा तोङबासमा कुरै नगरौँ। यहाँ चाहिँ भन्नु मिलेन होइन।
नयाँ नहेरे कि 1000 थपिदिनु है, नपार्ने थपिदिनु।
फेरि यसो नभन्नु न, कस्तो भाइहरूले पनि यसो गरी खानुपर्छ।
मैले बोल्नै पाएको छैन, भएर अघि फोन गरेको
मलाई हिजो आँट आउनु, मेरो आफ्नो घरको दिदीको सुँगुर चाहिँ म त्यति लाएर लानु सक्दिनँ थिएँ त, मलाई पनि टेन्सन त भयो।
अघि भनेर फोन गरेको मैले त्यही भएर।
यत्रो दिँदाखेरि पनि नानाले किन नदिएको होला भन्ने भयो। र पनि अहिले म लगिदिनु खोज्दैछु, बिचरा अलिक हलुका होस् भने पक्रिनु। लाटागाडा फ्रेस हाउसले पुरै चमाचम तरिकाले आज 17 सिटे हेलिकप्टर नलैकन क्याटुवा कोही पनि हाँडी घोप्टेहरू लगिरहेको छु मै। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे, मन पराएको हाँडी घोप्टे चाहिँ हाउसमा चाहिँ सुँगुर धनी नभएको बेलामा चाहिँ फोनबाटै मुद्दा मिलाउँछु भनेको थियो है। फोनबाट जसो तसो मुद्दा मिलाइयो। हाँडी घोप्टे उठाउनु लागि हाम्रो ज्वाइँ साहबलाई लिनु गएको टनक्क तन्किरहनु भएको रहेछ। अब ज्वाइँ साहबसँग पनि म हाँडी घोप्टे अब लोड गर्नु जाँदैछ। फेरि खेरुवा 5बाट पनि लाटागाडा फ्रेस हाउसले माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नु आउनु न फो पिपल भनेको छ है। अब हाँडी घोप्टे हामी हेर्नु जाँदैछौँ भने अहिले अब हाँडी घोप्टे बिहान कटिङ हानेको हाँडी घोप्टे चाहिँ चिलिम फर्किसकेको अवस्था। अब ल्याएर फेरि बनाउनु पर्ने। अब पसलमा हाम्रो ज्वाइँ साहब मात्रै हुनुहुन्छ नि। आज कानु होटल र किचा गडेतलाई पनि मासु डेलिभरी गर्न हाम्रो बिसन किराँती सिटी सवारीमा गइसकेको छ भने अब हामी चाहिँ हाँडी घोप्टे लोड गर्नुको लागि अलिकति जनसङ्ख्या कम्ती भयो, निकै ठुल्ठुलै छ हाँडी घोप्टेहरू चाहिँ, लमरेङ लमरेङ परिगएको। तर अलिकति के हो भन्दाखेरि मासु चाहिँ छैन, ज्यान चाहिँ अल्गो अल्गो छ है। र हजुरहरूलाई यो खालको लोकल कुखुरा यानि कि घडी चरा चाहियो भने पनि लाटागाडा फ्रेस हाउसमा अहिले एभाइलेबल छ। अब जाडो बढ्दैछ, चमाचम ब्युटिफुल रातो खालको खानुहुन्छ कि छिर्के मिर्के खालको खानुहुन्छ, एकदम बबाल बबाल, बड्कावाला पनि छ, छोटकावाला पनि छ। हजुरहरूलाई चाहियो भने चाहिँ कहाँ बनाउने भन्नुहुन्छ भने हाम्रो लाटागाडा फ्रेस हाउसमा पनि फ्री सर्भिस दिन्छौँ भने अब हाम्रो 17 सिटी हेलिकप्टर यता मासतिरपट्टि ल्यान्डिङ गरेको छौँ, किनभने पानी परेको परेको छ, कुखुरा मुख चुहेपछि चाहिँ फेरि हाम्रो हेलिकप्टर सर्ट हुन्छ र चाहिँ हामीहरूले अहिले हाम्रो हेलिकप्टर यतापट्टि राखेको छौँ। यहाँनिर चाहिँ हाम्रो 17 सिटी हेलिकप्टर यहाँ बास बस्छ। अब यो हेलिकप्टर लिएर हामी सर हाँडी घोप्टे उठाउनु जाने। ल लेटाङ बस्ती जबरजस्ती मन पऱ्यो त परो परो परो। लाटागाडा फ्रेस हाउसलाई तनाव टेन्सन भइरहेको थियो है। हिजो चाहिँ अब हाँडी घोप्टे धनी पनि हुन्न थियो, बेलुकाखेरि अब मिल्छ मिल्दैन, मुद्दा मिल्छ मिल्दैन भइरहेको थियो मलाई पनि है। एकदम निन्द्रा पनि लागेको थियो नि हिजो, बोक्सी नै लागेको दिन हो मेरो लागि चाहिँ। भने अहिले चाहिँ सिर्फ उहाँहरूले पनि 50,000 भन्दै हुनुहुन्थ्यो, 43,000 मुद्दा मिलाएर पनि हाम्रो 17 सिटे हेलिकप्टर गटङटङ लिएर पनि हाँडी घोप्टे झिक्नु लागि आइसक्यौँ भने यतापट्टि हाम्रो भेनाजहरू पनि यता पनि मुद्दा मिलाइदिनु भएको हाउसको भेनाजु। ल भेनाले अब जस लेटाङ मात्र नभएर लेटाङदेखि धेरै ठाउँ पनि खानुपर्छ उहाँहरूले। उहाँहरूले राम्रो तरिकाले अब घरहरू निर्माण सस्तो सुपथ मूल्यमा पनि गरिदिनुहुन्छ। हजुरहरू कोही घर बनाउने चाहने हुन्छ भने चाहिँ सम्झनु होला उहाँहरूलाई पनि। हाम्रो लेटाङ राई निर्माण तथा कन्स्ट्रक्सन सेवा, लेटाङ नगरपालिका 5 मोरङ। हजुरहरूलाई घर बनाउने इच्छुकहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई सोझै सम्पर्क पनि गर्न सक्नुहुन्छ भन्दै अब चाहिँ सरासर हाँडी घोप्टे चाहिँ अब लोड गर्नुको लागि हामी तिनजना युवा जवान नक्कली जेन्जीहरू मुन्टिसकेको छ। नक्कली जेन्जीहरू मुन्टिसकेको छ भने कताको जेन्जी टोलीहरू चाहिँ फेरि हँ? ए ज्वाइँलाई चाहिँ फेरि सुँगुर देखेर टोइलेट आएको हो कि साँच्चीकै टोइलेट आएको हौ? सुँगुर यसलाई हिँडाएर लाँदा पनि हुन्थ्यो हाम्रो लाटागाडा फ्रेस हाउसमा। हँ?
म त कहाँ सक्छु त हिँडाएर, सानो बड्का बड्का छैन, तर यसको मासु चाहिँ मजाले लागेको छैन। मासु लागेको थियो भने बड्का बड्कै हुने सुँगुर हो यो।
बड्काएर ठुलो भन्नु न।
ठुलो, त्यही त ठुलो।
बुझ्दैन क्या।
ए, बड्का भनेको बुझ्दैन?
ठुलो ठुलो।
होइन, सक्कली जेन्जीहरूले बुझ्छ कि नक्कलीहरूले चाहिँ?
हाइटवाला भन्नु न, हाइटवाला।
नक्कली जेन्जीहरूले चाहिँ बुझ्दैन, बबाल छ। त्यही भएर पनि हाम्रो लाल दाईलाई पनि बोलाएको है सुँगुर लोड गर्नुको लागि। एकदम दामी हो सुँगुर चाहिँ यो, तर सिंहलाङको सुँगुरहरू है साथीहरू।
कसम।
अब यसलाई लगेर फेरि कारवाही पनि गरिहाल्नु पर्ने छ। बिहानको सिद्धिएको छ हाँडी घोप्टे, यति सानो यस्तो मजाले पाल्नु भएको छ सुँगुरलाई चाहिँ। अब दह्रो खोर पनि चाहिँदैन, चारो पानी चाहिँ बेलामा चाहिँ दिनु पर्यो है साथीहरू। ल ज्वाइँ, बिस्तारो फकाइ फकाइ। खजना यहीँ भित्र रहेछ। यहाँ दिनमा 10 चोटि हिँड्छु भेनाजु यो बाटो, म देखेकै थिइनँ, खजनै देखेको थिइनँ क्या, यस्तो राम्रो। ल, हजुरहरूसँग पनि यो खालको हाँडी घोप्टे बेच्ने छ भने हाम्रो लाटागाडा फ्रेस हाउसलाई सोझै सिधै सम्पर्क गर्न सक्नुहुनेछ है। मेरो अब नम्बर, वाट्सएप नम्बर, फोन नम्बरहरू पनि मेरो युट्युब च्यानलको डिस्क्रिप्सनमा छ, हजुरहरूले फोन गर्नु सक्नुहुनेछ भने। लेटाङदेखि बाहिर चाहिँ अलिकति टाढो गाह्रो हुन्छ। धेरैजनाले चाहिँ लेटाङदेखि बाहिरको साथीभाइहरूले पनि हाँडी घोप्टे भिजिट गर्नु आइदिनु न हाम्रोतिर पनि भन्नुहुन्छ धेरै टाढा टाढाबाट। I'm so sorry भन्न चाहन्छु है। भन्दै अब चाहिँ हामी हाँडी घोप्टे लोड गर्ने। हाम्रो 17 सिटी हेलिकप्टर पनि ल्यान्डिङ भइसकेको छ अगाडिपट्टि। यहाँ त नजिक नजिकै, हिजोको चाहिँ धेरै टाढा हो, धेरै गाह्रो पनि भएको थियो। यो लाले दाई पनि आउनुभएको छ सहयोग गर्नुको लागि। करमबोटेको हाम्रो त उषा बुनुको ससुराले भनेको पहिले पहिले चाहिँ सुँगुरलाई नि दाइ कहाँ कहाँबाट हिँडाएर ल्याउँथ्यो अरे, अलिअलि अलिअलि मकै खुवाउँदै खुवाउँदै। तर यो त हाम्रो त नजिक हो र पनि बोके हिँडाएर लाँदा पनि हुन्थ्यो, तर अहिले कता कता पुग्छ भन्ने डर पनि भयो। दुमो झिक्नु भएको आमा? ए लु।
छैन, आउँदैन आउँदैन, ठिकै छ।
एउटा।
एउटै भए पनि झिक्दिनु न, एउटै भए पनि झिक्दिनु।
यहाँ एउटा त्यस्तो भेटाएको छु।
खोर चाहिँ यस्तै भए पनि थामिएर बसेको रहेछ हौ सुँगुर चाहिँ नि।
होइन।
लु आमा, लु लु। बुढी आमाले पनि अब ल दुमो सुमो झिक्नु भयो अब।
राखिदिनु पर्ने अरे।
राख्नुपर्छ नि आमा। अब फेरि अबको कति 6-7 महिना भेट्नुपर्छ ल आमा। फेरि यत्रो यत्रै बनाउनु, फेरि अर्को ल्याउनु लाउने होला नि त आमा, होइन? यस्तो मजाले इमान्दार तरिकाले हिँड्दैछ। ल हेर, अब सुँगुरले पनि आफ्नो साथीभाइ नछोड्ने क्या। यो चाहिँ अलिक बिस्तारै बिस्तारै हिँड्दैछ, त्यो पल्लो चाहिँ क्रस हो, त्यो चाहिँ अलिक चाँडो चाँडो पनि हिँड्दैछ। हेर त, आम्मामा। म चाहिँ हेलिकप्टर नै पछाडि पछाडिबाट पुरा भिडियो पनि गर्दैछु है। आम्मामा, लाटागाडा फ्रेस हाउसले पुरै चमाचम तरिकाले आज 17 सिटी हेलिकप्टर नलैकन क्याटुवा कोही पनि हाँडी घोप्टेहरू लगिरहेको छु मैले। चिल्ड्रेन पार्कतिर छिर्छ होला है ज्वाइँ, त्यो छिर्दैन। यो चाहिँ अब अलिकति यो चाहिँ प्योर लोकल हो, यो चाहिँ बिस्तारै हिँड्छ भने त्यो क्रस हो। यो चाहिँ क्रस, यो चाहिँ अलिक क्षुद्र पनि हुन्छ यो खालको सुँगुर चाहिँ। यो चाहिँ फेरि हिँड्छ, सरासर हिँड्छ है साथीहरू। आज जो रमाइलो भयो हिँड्दै। हेर्नु न हौ सुँगुर त अनि अङ्कल सेवा रे पुरै मजाले एकदम ज्ञानी भएर हिँड्दैछ, हेर्नु त। ल बाटो पो अवरोध गर्छ कि क्या हो? ल हिँड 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 हाँडी घोप्टेहरू। ल बल्ल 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 टु पिपल हाँडी घोप्टे चाहिँ हिँडाउँदै हिँडाउँदै डोर्याउँदै पुऱ्याइयो है। र अब यतापट्टि हाम्रो फेरुवा 5 बिल्ले चोकदेखि परतिरपट्टि पूर्वपट्टि चाहिँ हाम्रो बहिनीले पनि खोपीपल हाँडी घोप्टे हाम्रो पनि बेच्नुपर्ने छ दाइ, लुक्स हान्नु आउनु नि भनेर 4-5 दिन भइसक्यो बोलाएको पनि। अब व्यापारी मान्छे पूर्व जान्छु भन्दा पश्चिम पुगिन्छ होइन, टुङ्गो हुँदैन। ए बुनु, बहिनीहरू छैन जस्तो छ। ल यहाँ हाउसमा चाहिँ अब हाँडी घोप्टे धनी पनि छैन जस्तो छ, बोलाउनु त एकपल्ट।
दिदी कहाँ गएको छ?
ल्या हौ सो सरी।
हस्पिटल पो गएको छ। लु उता हिँड्नु त, हाँडी घोप्टे देखाउनु कुन कुन बेच्ने हो। ल आउनु आउनु अङ्कल आउनु, हाँडी घोप्टे चाहिँ हेरौँ होइन, बरु अहिले एकछिन मुद्दा मिलाउँला। ल।
होइन, मुद्दा मिलाउँछ उहीसँग।
त्यही त भन्दैछु त, ऊ आएपछि मुद्दा मिलाउँला कि अथवा उसलाई नै फोनबाट पनि भन्छु म होइन। हाँडी घोप्टे हेर्नु आएको, अब हाँडी घोप्टे धनी चाहिँ हस्पिटलतिर लागेको रहेछ। अब तपाईँको बुहारी?
मेरो बुहारी हो।
बुहारी कुन चाहिँ जेठी कि कान्छी?
जेठी जेठी जेठी।
त्यो रामे लच्छेको मदर्स चाहिँ कान्छी हो?
माइलीको।
ए माइली हो रामे लच्छेको आमा चाहिँ। ए ल।
यो चाहिँ मेरो।
ए यो चाहिँ तपाईँहरूको? यो ससुरा बाउको, अनि यो चाहिँ बुहारीको। मुद्दा मिलाएर बेच्ने भने चाहिँ यो हाँडी घोप्टेहरू।
हजुर।
ओ my God, दुईटा ठुलो रहेछ, दुईटा अलिक सानो रहेछ नि।
हजुर।
कस्तो हाँडी घोप्टे पनि कस्तो खालको भइगएको यसपालिको त।
साइला साइला अन्तरे जन्तरे छ।
यसपालिको सुँगुर त्यति राम्रो रहेनछ हौ यो बहिनीको त हौ। कस्तो खपडे खपडे हौ। दुई बुच्चा दुई भुनी हो बाबै।
खै कोही हौ, कुन कुन छ हौ?
यो लड्का रहेछ एउटा होइन?
यो लड्की हो एउटा।
ऊ त्यो पनि लड्का हो, यो पनि।
काटेको सबै लड्का होला।
होइन होइन, यो एउटा लेडिज रहेछ। यो खसी पारेको रहेछ लेडिज, तर के भएर चाहिँ सुँगुर त्यस्तो मजाले फस्टाएको छैन बुनुको सुँगुर।
हेर भएर यहाँ बेच्यो पाठा।
सुँगुर यहाँ बिचरा कैदी बन्दीमा बिचरा गाह्रो छ।
गाह्रो गाह्रो गाह्रो। खै अलिक उता पनि हेरौँ, पाठा पनि बेच्यो, माउ पनि रहेछ नि हेर त। पाठाहरू पनि यता पनि रहेछ। यो उब्रेकै पाठा होला यसकै।
हजुरबा, तपाईँहरूकै कुखुरा यो?
हजुर। कुखुरा हाम्रो छैन।
ओहो, यतापट्टि अनि डाइनोसर पनि रहेछ त अनि यहाँ दुईटा। यो चाहिँ बेच्ने बेला भएको छैन बाबै?
अनि घिउमा डुबाइरहेको त कहाँ बेच्नु?
घिउमा डुबाइरहेको रहेछ, अलिक मसिनो मसिनो रहेछ नि त डाइनोसर पनि। यस्तो पनि किन्छु नि म फेरि, पछि खबर गर्नुहोस् है। ठिक, अलिक सानो सानो रहेछ। यो माथिल्लो चाहिँ ठुलो रहेछ नि।
हजुर।
यो ठुलो, यो अलिक सानो रहेछ। पछि बेच्ने हो भने बुहारीहरूलाई यसो खबर गर्नु लाउनु ल बाबै, म किन्छु। अब बुहारीलाई चाहिँ अब फोनबाटै कुरा गर्नुपर्ने, के गर्नु हौ?
हुन्छ।
त्यसै गर्नु पर्ला। हस्पिटल कुन हस्पिटल गएको हो?
थाहा छैन, होइन, यहाँ जान्छु उहाँ जान्छु भनेको छैन।
ठिकै छ, अब म फोन गरेरै उसँग कुरा गर्छु। एकपल्ट भरे आएपछि चाहिँ फोन गर्नु अरे ऊ दाइलाई भनेर भनिदिनु ल। लाटागाडा फ्रेस हाउसबाट आएको थियो भनिदिनु। मेरै हो नि त लाटागाडा फ्रेस हाउस।
तपाईँको चोक चाहिँ माथि कि तल हौ?
तल तल तल।
ए तल।
त्यो ऊ हार्डवेयर के अरे ऊदेखि माथितिर होइन?
गोस्खानदेखि मुनतिर, ग्रिल पसलदेखि माथिल्लोपट्टि, लेटाङ स्टिल आल्मुनियम। हाम्रो राजनको हो नि।
हजुर, हजुर।
सबैभन्दा सस्तो ग्रिल आल्मुनियमको कामहरू चाहिँ त्यो राजनले गर्छ क्या, त्यो मान्छेले गर्छ। तर त्यो मान्छे चाहिँ घुमी चाहिँ हिँड्दैन क्या, काम खोजी हिँड्दैन। अब दोकानमा आयो भने गर्छु, नत्र खोज्दिनँ कामसाम, म त्यस्तो मरिहत्ते गर्दिनँ। मेरो स्टाफलाई घिच्नु पुगोस्, मलाई घिच्नु पुगोस्, बास भन्छ क्या। स्वास्थ्य खालको छ मान्छे नि। ल अब यो हाँडी घोप्टे अलिक मसिनो मसिनो दुईटा दुईटा ठुल्ठुलो रहेछ, छिमाले रहेछ कि। अब च्याक्क मजाले हेर्नु पर्यो, अनि त्यहाँदेखि बहिनीसँग कुरा गर्छु ल। यो लेडिज, ए यो जेन्ट्स, ऊ त्यो मुत्ने लेडिज, यो पनि लेडिज, यो दुईटा जेन्ट्स रहेछ। कस्तो खालको यो सुँगुरै कस्तो भयो भयो यो त। जुगा पनि परेको होला हौ बाबु यिनीहरूलाई त हौ।
हाम्रो नि यत्रो त लोडा यत्रो पनि छैन होला हौ। त्यस्तो कुरा गरेन के गर्नु।
सम्झिनु नि बेच्ने जस्तो भयो भने ल। ल हाम्रो बहिनीकोमा आएर हाँडी घोप्टे पनि हेऱ्यौँ, उहाँको ससुरा बुवाले देखाइ पनि दिनुभयो। हाँडी घोप्टे त्यति राम्रो राम्रो चाहिँ होइन, र पनि अब मासु हो, काट्नेलाई हुन्छ। अब बहिनी छैन, बहिनी आएपछि मुद्दा मिलाउनु भन्दै हुनुहुन्छ बाबाले पनि। अब अहिले फोनबाटै मुद्दा मिलाउँछु। यति भन्दै चाहिँ फडानी बुधबारेतिर पनि अब हाँडी घोप्टे लुक्स हान्नु टु पिपल नानाकोमा मुद्दा मिलाएर लैजान, हिजो मुद्दा नमिलेको हाँडी घोप्टे 28,000देखि जोडीको 1,000 थपेर लैजान भन्ने कुरा पनि गर्दै हुनुहुन्छ। अब त्यहाँ पनि लडीबडी गर्नुको लागि फडानी बुधबारे मुन्टिनुपर्छ साथीहरू। अब हामी ल अब चाहिँ लाटागाडा फ्रेस हाउसले किनारा होटल र फडानी बुधबारे होटललाई अब कान जिब्रोको सेट अनि मासु पुऱ्याउँदै चाहिँ हिजो मुद्दा नमिलेको हाँडी घोप्टे 28,000 मात्रै दिएको थिएँ हाम्रो अन्त नानालाई, सायद रातभरि निन्द्रा लागेन, अलिकति बढाएर दिएन भन्दै पनि हुनुहुन्छ। अब लडी बढी गर्नुको लागि चाहिँ हामी 17 सिटे हेलिकप्टरको साथमा ज्वाइँ र म चाहिँ अब ढुङ्ग्री दिँदैछौँ होइन। मुद्दा मिल्छ मिल्दैन त लेटाङ बस्ती जबरजस्ती भने जस्तै मुद्दा चाहिँ मिलाएर ल्याउने हो। फकाइ भुलै लडी बढी गरेर भए पनि हाँडी गोप्टे टु पिपल स्मल स्मल साइजको बबाल चमाचम खालको छ। त्यो चाहिँ अब यस्तै बेलामा बेलुका बेलाखेरि चट्ट चट्ट काट्ने खालको। अब अघि भर्खर लिएको 43,000मा मुद्दा मिलाएको हाँडी गोप्टे कम्पु कराते खेल्नेलाई चाहिँ हामीले नक्कली जेन्जीलाई चाहिँ लडाइसकेको छौँ होइन भने साथीभाइहरूले बेच्दै गर्छ। अब हामी चाहिँ खरानी बुधबारेतिर जम्मै साथीहरू मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा हुन्छ है। ल किनारालाई पनि मासु डेलिभरी गर्नुको लागि हामी 17 सिटे हेलिकप्टर र मुन्टिसकेको छौँ भने हाम्रो ज्वाइँले चाहिँ डेलिभरी दिँदै हुनुहुन्छ। भने यतापट्टि पनि आमामा बिसन किरातिर कान्छा बब हेलो कान्छा के छ
अनि कान र थुतना लगिदिनु भयो?
लगिदिँदैछौँ यहीँ। के छ कान्छा?
ए ठिक छ ठिक छ।
तेरो दाइ कहाँ गयो अरे? दाइ फुटी खुवाउने, फुटी खुवाउनेको नाम के अरे?
जगल्टे जगल्टे क्या जगल्टे सुदन।
पार्न के भन्छ अरे त्यसले चाहिँ?
ए कान्छा।
ठिक छ ठिक छ। भाइ कान्छाले पनि यस्तो कबाडी काम पनि गर्छ, मान्छे डेलिभरी गरिदिइसकेर कबाडी सामान पनि लिन आएको होला केटो। अब यति पुऱ्याउँदै अब फेरि कान जिब्रो पनि पुऱ्याउनु जानुपर्छ बुधबारे। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी गोप्टे हो हाम्रो अनिता नानालाई चाहिँ सिर्फ 28,000मा मुद्दा मिलाइदिनु भनेको त हिजो होइन। नानालाई निन्द्रा पनि लागेन होला, रातभरि भेनासँग गफ पनि भयो होला, भाइलाई ती पठाउनु पनि पर्छ भन्ने भयो होला। अब अन्त नानाको हाउसमा 17 सिटे हेलिकप्टर लिएर गटङटङ हामी आइसकेको छौँ है। फेरि यहाँको स्पेसल भनेको सिकुटी आमामा तोङबासम्म कुरै नगरौँ। ल ज्वाइँ साहब पनि यतै मोन्टेनभित्रै होइन। अब हाम्रो अनिता नाना चाहिँ कहाँ हुन्छ? नाना यहाँ आउनु है, फोन गर्नुभएको थियो बिसनलाई? हजुर। ए आम्मा यत्रो अहिले पनि सिकुटी हिजोको सिद्धियो।
सिधै अब सिकुटी छैन, सुँगुर मासु
के साह्रो घिच्छ हौ यहाँ, फेरि यति दामी हुन्छ कुरै नगरौँ।
अनि के झरेको भाइको त
कहाँ जिप्सन झरेर बिजोक बिजोक बिजोक। अब नानालाई यहाँ मैले नो यहाँ चाहिँ भन्नु मिलेन होइन।
नयाँ नयाँ कि 1000 थपिदिनु है, नपार्ने थपिदिनु।
फेरि नाना यसो नभन्नु न, कस्तो भाइहरूले पनि यसो गरी खानुपर्छ।
मैले बोल्नु पाएको छैन, उयो भएर अघि फोन गर्नु
मलाई हिजो आँटाउनु मेरो आफ्नो घरको दिदीको सुँगुर चाहिँ म त्यति लाएर लानु सक्दिनँ थिएँ त, मलाई पनि टेन्सन त भयो।
अघि भनेर फोन गरेको मैले त्यही भएर
यत्रो दिँदाखेरि पनि नानाले किन नदिएको होला भन्ने भयो। र पनि अहिले म लगिदिनु खोज्दैछु, बिचरा अलिक हलुका होस् भने पक्रिनु
उसले जति भन्यो त्यति अझै होस् म।
छिटो भन्दै पक्रिनु भन्दै मलाई हाँस उठिहाल्छ क्या, त्यो भएर चाहिँ मन पेट पाउँछ क्या सबैले। पक्रिनु नि नाना।
पाँच थपिदिनु, मैले बोलेको छैन, म सोचिरहेको थिएँ, म भन्नु भन्दै थियो। फोन गरेको उठाउँदा स्विच अफ छ राम्रो, बिहानभरि पानी पानी निम्ति फोन गरेको।
लक्सनेले चलाउँछ र लुकाइदिएको थिएँ क्या मैले, लुकाउनु त्यहाँ। सिर्फ अब 28,500मा छोरी चेली हो, गुनासो गर्छ। फेरि सानो सानो सुँगुरलाई चाहिँ तपाईँहरू 28,500 लाएर लानुहुन्छ, आफ्नो मान्छेको चाहिँ अर्काको चाहिँ किन्नुहुन्न त भन्नुहुन्छ होला होइन। होटेलको चारो घिचेको सुँगुर, नुनिलो कुरो घिचेको होइन, वेट हुन्छ, थिकनेस मोटो आउँछ, जति मोटो त्यति राम्रो सुँगुर।
अहिले लाने
अहिले लानु पर्यो भनेर 17 सिटी हेलिकप्टर लिएर आएको। यहाँ फेरि हेलो
फोन गर्छु, स्विच अफ छ, सिकुटी छैन आज सिकुटी आज काटेको
हजुर, म यहाँ सुँगुर झिक्दै झिक्दैछु त।
उहाँको मम्मीले काटेको
ए भन्नु त,
उहाँको मम्मीले काटेको म पहिला
पाडा पाडी सबै मुद्दा मिलाइहाल्छु नि। कत्रो निकै ठुलो छ पाडा चाहिँ भनेपछि पाल्ने खालको सानो होला नि त।
भोलि कत्रो काट्छ? भोलि मलाई चाहिरहेको छ, मासु नभएर आज सिकुटी नभएर बेच्नु।
अँ ल सानो काट्ने मासु काट्ने खालको भने म हेर्न आउँछु नि त ल भोलितिर। अँ युवराज चिने चिने मेरो भाइ, कस्तो चिन्दैन यार, तिमीलाई चिन्दैन मेरो भाइ यार, मजाले चिन्छु नि। अँ ल ल ल ल ल ल ल ल ल युवराज भाइ, ल ल।
ए छोरो खानुपर्छ होला नि त।
मसिनो चाहिँ नलाने।
मसिनो नाना अहिले भाउ नै छ।
नलाने अरे उनीहरू त्यही त एकचोटि मिठो दिएको त
लड्का कि लड्की? लड्का कि लड्की छ?
के चाहियो?
कि चाहिँ होइन, लड्का चाहिएको नि।
लड्का पनि छ त, उयो मेरो यहाँ चारै छैन हौ।
म लुक छान्छु अहिले। ल, हाम्रो नानाको चाहिँ मैले अघि भनिहालेँ तपाईँहरूलाई होइन, यहाँ होटलको अब घिचेको चाहिँ एकदम दामी हुन्छ। अब हजुरहरूलाई म हाँडी घोप्टे पनि देखाइदिन्छु होइन, हिजोको भ्लगमा पनि आइसकेको छ हाँडी घोप्टे। तपाईँहरूलाई सर र देखाइन्छ। अब 28,500मा मुद्दा मिलाएको चाहिँ लेडिज एन्ड जेन्ट्स बवालै छ। अब हाँडी घोप्टे उठाउने यतापट्टि हेर्नु न, फेरि छोटकावाला हाँडी घोप्टे अरे। आमामा, यस्तो मजा मजाको लह लह स्वाट स्वाट परिरहेको छ भने अब यतापट्टिको हाँडी घोप्टे चाहिँ मैले लाने भनेको चाहिँ अब 28,500मा मुद्दा मिलाएको भनेको चाहिँ एउटा अब खै कुन चाहिँ हो ठुलो ठुलो भुनी कुन चाहिँ हो कि भुनी भुनी लैजाउँ ठुल्ठुलो ज्वाइँ हेर्नु त, भुनी ठुलो छ कि बुच्चा ठुलो छ हौ? हँ? बुच्चा ठुलो छ कि भुनी ठुलो छ हौ नाना? भुनी नै ठुलो जस्तो देख्छ कि कुन चाहिँ हौ? कि आँखा बिग्रो मेरो हौ?
कसरी निकाल्ने अब? सबै बेचेर यो चारो दुई हाल्नु भनेको।
यो एउटा अनि यो बुच्चा एउटा होइन कि भुनी लैजाउँ ज्वाइँ, भुनी नै ठुलो देख्छु त हौ। पुरै अब मै कन्फ्युज भयो त।
ऊ तल छ नि, खाऊ न भन।
यहाँ आउनु न नाना, कुन चाहिँ ठुलो हेर्नु न हौ। यो ठुलो जस्तो लाग्छ, हेर्नु त नाना, यो ठुलो कि होइन हौ? यो एउटा, यो त परिहाल्यो नि, यो त लाने नै भयो कि। अब यो लेडिज लाने कि जेन्ट्स लानु भइरहेछ क्या? लेडिजै लैजाउँ, यो पनि लेडिजै लैजाउँ नि, जेन्ट्स होस् यहाँ। ल, टु पिपल लेडिजै लेडिज अब लान्छ। हेर्नु न, यो ठुलो छ नि होइन यो? यो दसैँ तिहार पछाडि यो तिनटै हुन्छ हौ, यो दुईटा लगिसकेपछि तपाईँलाई चारो खुवाउनु पनि एकदम कम्ती पनि हुन्छ कि। अँ, साँघुरो पनि भयो यिनीहरूलाई। अब यो सुँगुरहरू चाहिँ एकदम काँक्रा जस्तो पोटिलो पोटिलो छ भएर चाहिँ यति सानो सानोलाई पनि 28,500मा मुद्दा मिलाएको। ए, लाटागाडा फेस हाउसले हक नै गरी दाम दिन्छ भनेर धेरै ठाउँ देखाइसकेपछि अन्तिममा लाटागाडा फेस हाउसले पनि बोलाउँछ होइन। तर नानाले चाहिँ सही सत्य कुरा गरेर अब मैले कसैलाई बोलाएको छैन, तँ आएर लैजा पनि भन्नुभयो। यता जुरुक्क उठाऊँ कि? लु लु, मुनि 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 मुनि। होइन, पुच्छर पुच्छर पक्रिनु। हँ? आइज आइज आइज। पक्रिनु। ल। आम्मा, एउटाले बाटा बसायो। अब यसलाई अब यसको क्रिया गर्नु बाँकी छ। जोडी। आइज, आइज, आइज। आइज, आइज। ढोका, ढोका लाउनु त त्यो। ढोका लाउनु त। यो त चिप्लो भयो क्या, चिप्लो। यहाँबाट यसलाई चाहिँ जुरुक्कै बोकेर लैजाउँ होला यो मुनिबाट। मुनि, मुनि, हात ल्याउनु त मुनि। हात ल्याउनु त, अर्को, अर्को, हात अर्को।
अरे अर्को बोकेर पुग्नु।
यो सब नि।
चिप्लो छ।
ल।
यसरी गर्नु।
ल, तपाईँ
चिप्लो छैन।
ल। लु, त्यो खोल्नु त ढोका। आम्मामा।
ल मुनि हात लाउनु। ठुलो छ।
मर टेकेर।
ल, फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल लोड पनि गरियो है। हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्छ, सल्लाह सुझाव कमेन्ट रिपोस्ट लाइक गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम भन्दा पनि हाम्रो नानाकोमा पनि हाँडी घोप्टेको बच्चाहरू खसी बुच्चा छ अरे, हेर्नु भोलि म मुन्टिन्छु र हजुरहरूकोमा पनि छ भने पनि हामीलाई सम्झनुहोस्।